खाइदियो भए त लामो आउँछ हौ, मोटायो भने त अलिक घाँसहरू नखाने राम्रोसँग अन्नै नखाइदिने। छैन होला 18 किलो मासु।
यसको
छैन होला, यो भुल्ला मात्रै हो। हुन त मैले सामान पुग्दैन भनेमा बोका 27-28 किलो मासु भए दिइरह, के गर्ने मेरो त के छ।
कस्तो दह्रो भुत्ला हौ है।
ए लेकको च्याङ्राहरू कागल भने जस्तै हो कि च्याङ्राको उ होला कि।
यो लेखै हो क्या, लेखाले ल्या बोका किन्नु भयो बुवाले माथि।
यो हाम्रो यहाँबाट त हुँदै हुन्थेन, 2-3 महिना माथि बसेर आएर यहाँ भएको तावली त यस्तो हुँदै हुँदैन।
यो तावली हो कि तावली हो?
आयो मरिहाल्छ, खुट्टा फुलिएर
तावली भने चाहिँ
लेखको लेखमा त्यो लेखाले बेच्न
झर्ने।
अवतार चाहिँ लेखमै पाले जस्तो छ नि त।
गरिब बनाएको यिनीहरूलाई जोगाउनु गाह्रो छ कि।
लेखालीले बेच्न
यहाँ
यो
ल्याए हो क्या यो।
तिनवटा मही चारवटा मरिसक्यो तावली।
ए
हाम्रो यहीँ किने त हुँदै हुँदैन।
यो त बुवाले किनेर अनि उहाँ पालिराखे,
माथि 2-3 महिना फेरि माथिकै हुन्छ, 2-3 महिना तल पारेको हुन्छ, अलिक भइरहेको नत्र भने त यहाँ जस्तो हुँदै हुँदैन।
अनि मैले यहाँ पाल्नलाई लिएर आएको त हो। यहाँ त दसैँ खानालाई ल्याए हो खासै दसैँ।
हेर्दाखेरि सकल त राम्रो छैन
लामा आङको है,
लामाको
लामा आङको कपाल हेर्नु कति राम्रो के।
चरक्क पऱ्यो। मलाई यही मन पऱ्यो, मैले लिएर आएको अलिअलि यसो दबाई सबाई खाएर होला नि त नि भनेर लिएर आएको। जहिले हेऱ्यो पनि त्यस्तै देख्छ त।
म त कहिल्यै बढिया देखिनँ।
बोका बोका बोका।